नमस्कार। चलचित्र मारुनीसँग चलचित्र कबड्डी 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 भिड्ने यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आउँदो भाद्र 13 गते अर्थात् तीजको छेकोमा दुई ठूला फिल्मको बक्स अफिसमा निकै ठूलो टकराव हुने देखिएको छ। अहिलेसम्म यो डेटमा नवल नेपाल निर्देशित फिल्म मारुनी एक्लै थियो। यसअघि उक्त मितिमा अभिनेता अनमोल केसीले अभिनय गर्ने भनिएको फिल्म ब्याचलर बन्टी आउने निदो भएको थियो, तर अनमोलले यो फिल्मबाट हात झिकेपछि भिडन्त टर्यो र मारुनी सोलो प्रदर्शनमा आउने सम्भावना बढेको थियो। यो फिल्मसँग भिन्न अब रामबाबु निर्देशित सुपरहिट फिल्म कबड्डीको तेस्रो सिरिज कबड्डी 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 आउने भएको छ। हालै यस फिल्मको छायाङ्कन सकिएको छ। आइतबार निर्माण टिमले एक पोस्टर मार्फत भाद्र 13 गतेलाई फिल्मको प्रदर्शन मिति घोषणा गर्दैछ। यद्यपि यस विषयमा निर्माण टिमले कुनै जानकारी दिएको छैन। वितरक मनोज राठीले भने फिल्म भाद्र 13 मा आउने कुरालाई सत्य बताए। तीजको छेकोमा फिल्म रिलिज गर्न सधैँ नेपाली निर्माताबीच हानाथाप हुने गर्दछ। बिदामा फिल्म रिलिज गर्दा लगानी सुरक्षित हुने सम्भावना बढी हुन्छ। त्यसैले हरेक वर्षको तीजको बिदामा ठूलो नेपाली फिल्मको भिडन्त हुँदै आएको छ। गत वर्ष रोज र राम कहानी बक्स अफिसमा आम्ने सामने भएका थिए। यस वर्ष यो परम्परा मारुनी र कबड्डी कबड्डी कबड्डीले धान्ने भएका छन्। दर्शकमाझ दुवै फिल्मको उस्तै प्रतीक्षा छ। सुपरहिट फिल्म कबड्डीको तेस्रो सिरिजसँग बक्स अफिसमा भिडन्त गर्नु मारुनीका लागि सहज हुने देखिन्न, किनकि कबड्डी नाम आफैमा ब्रान्ड बनिसकेको छ। दर्शकले यो फिल्मको सिरिजलाई आँखा चिम्लिएर विश्वास गर्दैछन्। यसकारण मारुनीलाई कबड्डीको तेस्रो सिरिजसँग भिडन्त गर्नु फलामको चिउरा चपाउनु भन्दा कम हुने छैन। अब हेर्न यो बाँकी छ कि मारुनीले कबड्डी कबड्डी कबड्डीका लागि बाटो खाली गर्नेछ वा भिडन्त गर्ने हिम्मत जुटाउनेछ। मारुनीमा पुष्प खड्का, सम्राज्ञी आर्यल शाह, रेबिका गुरुङ लगायतका कलाकारहरूको अभिनय छ। फिल्मलाई पुनम गौतमले निर्माण गरेकी हुन्। यो फिल्मको पहिलो गीत जाम न माया जाम सार्वजनिक भइसकेको छ। कबड्डी कबड्डी कबड्डीमा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा, बुद्धि तामाङ, रिस्मा गुरुङ, विल्सन विक्रम राई लगायतका कलाकारहरूको अभिनय छ। निर्देशक गुरुङ र उपेन्द्र सुब्बाले फिल्मको कथा लेखेका हुन्। तपाईहरूलाई के लाग्छ, चलचित्र कबड्डी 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 र मारुनी एकै मितिमा प्रदर्शन हुन्छ र तपाईहरू कुन चलचित्रको धेरै प्रतीक्षामा हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।